त्यो तन्त्र मन्त्र गर्ने तान्त्रिकको शक्तिले आमाको आँखालाई भित्र हाल्न सकेन। अनि म हरेक तान्त्रिकहरूलाई, अकल्टिजम र विचक्राफ्टहरूलाई यहाँबाट अहिले पनि जीवित यीशुको नाममा म चुनौती दिन्छु। हालेलुया।
हालेलुया।
ख्रीष्टले मात्रै, ख्रीष्टले मात्रै, ख्रीष्टले मात्रै इन्स्ट्यान्ट हिल गर्नु सक्छ। अनि ख्रीष्टले मात्र आश्चर्य कर्म गर्नु सक्नुहुन्छ, उहाँको शक्तिमा मात्रै।
आमेन।
हालेलुया, हालेलुया। किनभने म यस कारणले भन्दैछु, मेरो गाउँमा डरलाग्दो 3 जना तान्त्रिकहरूले यीशु मसीहमा बप्तिस्मा लिएको छ मेरो गाउँमा। हालेलुया। अनि आज नेपालमा पास्टर जीवनलाई अब यो कन्फरेन्स सकेपछि बोलाउनु पऱ्यो। नो नो नो, म आउनेवाला छैन तपाईँको गाउँमा। पास्टर जीवनलाई पनि बोलाउनु पर्ने रहेछ, तन्त्र मन्त्र गर्ने मान्छेलाई बोलाएर उहाँलाई बोलाउनु। नो नो, मलाई नबोलाउनु होला, किनभने तपाईँमा त्यो शक्ति छ र हामीमा भएको शक्ति अझै थप हामी तपाईँलाई इम्पार्ट गरेर पठाउनेछौँ। हालेलुया। अनि अब क्रुसेडहरूमा, हिलिङ क्रुसेडहरूमा त्यहाँ गएर तपाईँ बोल्नुपर्ने हुन्छ, तपाईँको जीवनमा त्यो अचम्मको काम हुन्छ। हालेलुया। यो तपाईँले लगेर जानुहोला। अनि ग्लोरी कन्फरेन्समा लाखौँ खर्च बीजेएमले गर्नुभएको एउटा उद्देश्य यो हो कि सारा नेपाली जगतमा शक्तिशाली प्रभुको दासहरू जन्मुन्। हालेलुया। शक्तिशाली प्रभुको दासहरूले अचम्मको काम गरेर, दासीले अचम्मको काम गरेर मण्डली स्थापना गरून्, द्रुत गतिमा मण्डली स्थापना। हालेलुया। प्रियहरू, हाम्रो कारणले, हाम्रो डिले, हाम्रो कमजोरीले गर्दा यीशु मसीहको आज आगमन ढिलो भएको हो कि होइन? हो कि होइन? मान्छे प्रभुमा आएकै छैन, आएकै छैन। अनि प्रभु यीशु मसीह आउनुहुन्न, ढिलो भइराखेको छ। हाम्रो डिलेले गर्दा, why delay हामी प्रचार गर्दैनौँ। प्रचार नगरेपछि कहिले पनि शक्तिको काम हुनेवाला छैन। अनि प्रभु झन् ढिलो, झन् ढिलो, हाम्रो कारणले गर्दाखेरि ढिलो भइरहेको छ प्रिय। तर जब तपाईँ जानुहुन्छ प्रचार गर्नु नि, तपाईँलाई आश्चर्य कर्मले फलो गर्छ, शक्तिले फलो गर्छ, सामर्थ्यले फलो गर्छ। हालेलुया, हालेलुया, हालेलुया। हामी बीजेपीको तर्फबाट यो प्लेटफर्मबाट तपाईँलाई हामी प्रेरणा प्रेयर हामी दिन गइराखेको छ। प्रेयरहरू म तपाईँसँग केही शब्दहरू अझै भन्दै गइराखेको छु तपाईँको अगाडि। प्रेयरहरू केही टेस्टिमनीहरू बाँड्दै तपाईँको अगाडि। Questions. What is the purpose of the miracle, wonder and the sign? A further major emphasis of the belief in the miracles, wonder and the sign is that the message of the Christian good news is communicated more effectively to those who do not believe it if accompanied by the supernatural manifestation of the Holy Spirit, including such sign and the wonder as a miracle, healings and the modern prophetic. चिन्ह र आश्चर्य कर्महरूको विशेष जोड क्रिस्चियन सुसमाचारको सन्देशमा विश्वास नगर्नेहरूलाई पवित्र आत्माको अलौकिक प्रकटीकरणहरूको साथमा त्यो अझ प्रभावकारी रूपमा बताउनु हो। त्यसका आश्चर्यपूर्ण चङ्गाईहरू र आधुनिक अगमबानी चिन्हहरू र आश्चर्य कर्महरू पनि सामेल हुन्छन्। प्रियहरू, चिन्ह चमत्कार बेगर, चिन्ह चमत्कार बेगर, चिन्ह चमत्कार बेगर परमेश्वर प्रियहरू उहाँको सेवकाईमा सन्तुष्ट हुनुहुन्न। उहाँले हमेसा बाइबलमा आश्चर्य कर्महरू गर्नुभएको छ, उहाँको दासहरू आश्चर्य कर्म गर्नुभएको छ। अनि यो चाहे मुभमेन्ट भनौँ, यो शक्ति भनौँ, यो काम गर्ने तरिका भनौँ, कहिले पनि बदलिनेवाला छैन। पवित्र आत्माको शक्ति कहिले पनि घट्दैन प्रिय। हालेलुया। अनि मैले एउटा जीवनमा चुनौती लिएर मैले पवित्र आत्मासँग प्रार्थना गरेको छु, प्रभु मेरो पास्टरीय सेवकाईमा तपाईँले मिराकल गर्नु भएन भने, साइन र वन्डर गर्नु भएन भने, मेरो जीवनमा अचम्मको काम भएन भने मलाई तपाईँले संसारबाट लानुहोस्। म संसारमा बोरिङ भएर म जिउन चाहदिनँ, म टाइम पासका लागि संसारमा म जिउन चाहदिनँ, म नामको लागि मात्र म प्रचार गर्न चाहदिनँ। अनि मैले एउटा चुनौती जयगाउँका एकजना अगुवाका बिचमा 400 जना प्रभुको दास दासीका बिचमा मैले जब एउटा चुनौती मैले दिएको थिएँ, अनि त्यहाँ मैले पवित्र आत्माको उपस्थितिमा चुनौती दिएको थिएँ। अनि मैले यसरी भनेको थिएँ, आदरणीय पास्टरहरू, यदि तपाईँहरूको चौकीमा, यदि तपाईँहरूको पास्टर सेवकाईमा, इभान्जलिस्टहरू तपाईँको सेवकाईमा आश्चर्य कर्म हुँदैन, चिन्ह चमत्कार हुँदैन, मान्छेहरू पापी भन्दै कायल हुँदै आउँदैन, मान्छेहरू परिवर्तन हुँदैन भने तपाईँले राजीनामा ठोक्नुहोस् तपाईँको पास्टर सेवकाईबाट भनेर मैले भन्दाखेरि भनिसकेको बादमा म लक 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 कामेको थिएँ। आज मलाई मार्ने भयो जयगाउँमा। अब यहाँको पास्टरहरूले चाहिँ आज चाहिँ मलाई कुटेर मार्ने भयो। जब म सेवकाई सकेपछि त्यहाँको 75% मण्डलीले मलाई अङ्कमाल गरेर उनीहरू रोएका थिए। पास्टर जीवन, तपाईँले हाम्रो हार्टको कुरा भन्नुभयो, हाम्रो हार्टको कुरा भन्नुभयो। अनि प्रियहरू, म तपाईँलाई बताउँ, त्यहाँको 14-15 जना पास्टरजीहरूमध्येमा एउटा सबैभन्दा ठुलो हाइली क्वालिफाइड एकाडेमिकली अनि बिब्लिकल हाइली क्वालिफाइड मान्छेले एक हप्ताको बादमा मलाई फोन गरेर भन्नुभयो, पास्टर जीवन, म यो संस्थाबाट राजीनामा दिँदैछु। म भने ढोक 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 भएँ, किन पास्टर भा, किन पास्टर भा, किन पास्टर भा तपाईँले राजीनामा दिँदै हुनुहुन्छ? मैले भनेको कारणले गर्दा राजीनामा दिनुभएको, यदि मैले भनेको कारणले गर्दा राजीनामा दिनुभएको छ भने म सरी भन्छु। उहाँले भन्नुभयो, म राजीनामा दिँदैछु किनभने मलाई मेरो संस्थाले, मेरो बोसहरूले, मेरो ठुलाहरूले आश्चर्य कर्मको सेवकाई गर्नु दिँदैन, अचम्मको कुराहरू गर्नु दिँदैन, मिराकल साइनको कुराहरू गर्नु दिँदैन, मेरोमा भएको वरदानहरूलाई थिचेर राखेको छ, त्यसले म राजीनामा ठोक्दैछु। उहाँले राजीनामा पनि ठोक्नु भयो। हालेलुया। अनि यो उहाँको आफ्नो व्यक्तिगत प्रियहरू मामला हो। पछाडि गएर उहाँले त्यो संस्थाबाट राजीनामा ठोक्नु भएपछि उहाँले आफ्नो मण्डली जब सुरुवात गर्नुभयो, उहाँले ठुलो मण्डलीलाई स्थापना गरेर लानुभयो, किनकि उहाँको जीवनमा अचम्मको काम परमेश्वरले गरिरहनु भएको छ। हालेलुया। यस्तै यहाँ पनि होस् भनेर प्रियहरू मैले भन्न खोजेको होइन। यहाँको आदरणीय अगुवा धर्मगुरुहरूले तपाईँलाई राम्रो राम्रो शिक्षा दिनुभएको छ, राम्रो राम्रो तपाईँहरूलाई सन्देश दिनुभएको छ, राम्रो राम्रो शिक्षामा हुर्काउनु भएको छ। कृपया तपाईँले आफ्नो अगुवाहरूलाई गएर कहिले पनि दोष नदिनुहोला। फलानु स्पिकरले, बिजिएमको स्पिकरले यसरी भन्नुभयो, तपाईँमा यस्तो रहेछ त्यस्तो रहेछ, प्लिज नभन्नुहोला। यसको मकसदले प्रियहरू हामी आएको होइनौँ, किनकि उहाँहरू बहुत रेस्पेक्टेड पास्टर बाबुहरू हुनुहुन्छ अनि उहाँको जीवनमा परमेश्वरले अचम्मको काम गरि नै रहनु भएको छ। तर आज तपाईँलाई हामी प्रेरणा दिन चाहन्छौँ। हालेलुया। हामी बिजिएमबाट तपाईँलाई प्रेरणा दिन चाहन्छौँ। परमेश्वरको शक्ति र सामर्थ्यको लागि हामी तृष्णित हौँ। हालेलुया। हामी अझै तृष्णित हौँ, अझै तृष्णित हौँ। पहिलाको अगुवाजनहरूले, पहिलाको सिनियर पास्टर बुवाहरूले, परमेश्वरको जनहरूले जो पवित्र आत्माको शक्ति सामर्थ्यमा गर्नुभएको कामलाई हामी कन्टिन्यू अझै लैजाउँ, मोर कन्टिन्यू अझै लैजाउँ। प्रियहरू, हामी अझै थप हामी कन्टिन्यू लैजाउँ। अनि त्यसको लागि हामी तपाईँलाई पुस गर्न प्रियहरू यो ग्लोरी कन्फरेन्स, मेगा कन्फरेन्समा तपाईँलाई हामी सन्देश दिइराखेको छौँ प्रियहरू। अनि चिन्ह र आश्चर्य कर्महरूको विशेष जोड क्रिस्चियन सुसमाचारको सन्देशमा विश्वास नगर्नेहरूलाई पवित्र आत्माको अलौकिक प्रकटीकरणको साथमा त्यो अझ प्रभावकारी रूपमा बताउनु हो। त्यसका आश्चर्यपूर्ण चङ्गाहरू र आधुनिक अगमबानी चिन्हहरू र आश्चर्य कर्महरू पनि सामेल छन्। आदरणीय पास्टर चेत खरेलज्यू, डाक्टर चेत खरेलज्यूलाई अघि केही यहाँको सायद मिनिस्टर बाबुहरू होला, संसारिक कतिजना व्यक्तिहरूले उहाँलाई ढोक गर्दै गरेको, उहाँलाई रेस्पेक्ट गर्दै गरेको मैले देखेँ। अनि मलाई साह्रो खुसी लाग्यो, साह्रो खुसी लाग्यो, किनकि आदरणीय पास्टर सामुएलज्यूले भन्नुभएको थियो, उहाँ चाहिँ बिमारी हुनुहुन्थ्यो पहिला, अनि उहाँ बिमारीबाट निको हुनुभएको, अचम्म तरिकाले यीशुले निको पारेको भनेर उहाँले भन्नुहुँदा उहाँले हेर्दै हुनुहुन्थ्यो उहाँलाई। अनि लास्टमा अचम्मित भएर त्यो व्यक्तिहरूले आदरणीय पास्टर चेत खरेलज्यूको अगाडि शिर झुकाउँदै हुनुहुन्थ्यो, किनभने प्रमाण देख्नुभयो नि त उहाँले। हालेलुया। कसरी उहाँको जीवनमा परमेश्वरले अचम्मको काम गर्नुभयो। पास्टर चेत खरेलज्यूलाई प्रियहरू ढोक गर्नुभएको होइन, पहिला म भन्छु, तर ख्रिस्ट यीशुलाई ढोक गर्नुभएको उहाँले। हालेलुया, हालेलुया।
हालेलुया।
तर एज वेल एज प्रभुको दासलाई पनि उहाँले सम्मान जनाउनु भयो, प्रियहरू सम्मान जनाउनु भयो। अनि आज तपाईँ जब आश्चर्य कर्मको साथमा संसारमा हिँड्नुहुन्छ, आश्चर्य कर्मको साथमा विश्वमा तपाईँले यात्रा गर्नुहुन्छ, आश्चर्य कर्मको साथमा तपाईँले मण्डलीमा सेवा गर्नुहुन्छ, तपाईँलाई प्रियहरू मान्छेले पछ्याउँछन्, मान्छेले तपाईँलाई खोजी गर्छन्, तपाईँसँग भेट्ने प्रयास गर्छन्, तपाईँलाई प्रियहरू मृग तृष्णा जस्तो खोज्छन्, किनकि तपाईँसँग प्रभु हुनुहुन्छ। हालेलुया।
हालेलुया।
अनि आज तपाईँलाई मैले डराउँदै भए पनि प्रश्न गरिराख्नुपर्छ रेस्पेक्टको साथमा, के तपाईँलाई मान्छेले पछ्याउँदैछ? छोरीहरू, तपाईँको साथीहरू तपाईँलाई पछ्याउँदैछ, कलेजको फ्रेन्डहरूले तपाईँलाई पछ्याउँदैछ, सेवकहरू तपाईँलाई अरू सेवकहरूले पछ्याउँदैछ? यो प्रश्न तपाईँलाई अनि प्रियहरू मलाई हो प्रियहरू। हालेलुया, हालेलुया।
हालेलुया।
प्रियहरू, के अझै टेस्टिमनीहरू प्रियहरू छ? मेरोमा भएको टेस्टिमनीहरू मैले भन्नै पर्ने हुन्छ तपाईँको अगाडि। एक दिन प्रियहरू हामी एउटा कन्फरेन्समा बोल्दै थियौँ, सिक्किमको एकजना प्रफेट, नेपालको एकजना बाइबल शिक्षक र म, हामी एउटा सिक्किमको कन्फरेन्समा बोल्दै थियौँ। म त्यो दिन चाहिँ फास्टिङमा थिएँ अनि दुई प्रभुको दासले खाना खाँदै हुनुहुन्थ्यो। एउटा फोन आयो नेपालबाट, हामी सिक्किममा थियौँ। अनि त्यो फोन आएपछि प्रफेटले खाना खाँदै हुनुहुन्थ्यो। अनि प्रफेटले मलाई भन्नुभयो, जीवन दाई, मलाई परमेश्वरको आत्माले यो फोन चाहिँ तपाईँलाई दिनु र तपाईँले डिल गर्नु भन्नुभएको छ। बस्नु होला तपाईँहरू, ल प्लिज सिट डाउन, बस्नु होला र कि गएर आइहाल्नु होला, ल चाँडै आइहाल्नु। प्रियहरू, अनि त्यो प्रफेटले मलाई जब फोन दिनुभयो अनि मैले हेलो भने, कहाँबाट बोल्दै हुनुहुन्छ? अनि त्यो बहिनीले भन्नुभयो, म बाहुनडाङ्गीबाट बोल्दैछु, नेपालको बाहुनडाङ्गीबाट बोल्दैछु, पूर्वमा छ बाहुनडाङ्गी। अनि किन फोन गर्नुभएको भन्दाखेरि त्यो आमाले, त्यो बहिनीले, म जसलाई चिन्दिनँ, उहाँले यसरी भन्नुभयो, मेरो 9 वर्ष 9मा पढ्दै गरेको छोरी चाहिँ अहिले मरेको अवस्थामा छ, अन्तिम ढुकढुकी सासले फेरिराखेको छ, अनि कन्टिन्यू यस्तो उसको जीवनमा भइबस्छ, उसको शरीरमा कालो कालो दाग र निलो दागहरू छ, मेरो नानी चाहिँ मर्छ होला जस्तो लागिराखेको छ। अनि तपाईँले कसरी फोन पाउनुभयो? मेरो नानीले चाहिँ कोही कोही बेला भागी भागी चर्च जान्छ, अनि उसले चाहिँ कुनै कुनै पास्टर्सहरूको फोन नम्बर डायरीमा लेखेर राखेको छ, अनि म चाहिँ उसलाई चर्च जान दिँदिनँ एक्चुअली। अनि आज मेरो छोरी अहिले मरणतुल्य अवस्थामा हुँदाखेरि मैले उसको डायरीबाट मैले फोन गर्दा तपाईँलाई फोन लाग्यो। अनि उहाँलाई मैले सोधेँ, हामीले के गर्नुपर्छ, हामीले के गर्ने भन्दाखेरि तपाईँले प्रार्थना गरिदिनुहोस्, मेरो नानी जाति होस्, मेरो नानी जाति हो भने हामी पनि विश्वास गर्छौँ भनेपछि यो त मौका हो। अनि मैले प्रफेट बाइबल शिक्षकलाई भने एकछिन तपाईँको खाना बन्द गर्नुहोला। अनि मैले यसरी भने फोनबाट, लु तपाईँले एउटा हातमा पानी राख्नुहोला, हामी तिनजना भएर यहाँबाट प्रार्थना गर्दैछौँ, हामी सिक्किमको रोडाथाङको छेउमा छौँ, हामी तिन भाइले फोनबाट प्रार्थना गऱ्यौँ। उता बाहुनडाङ्गी नेपालमा पानीमा उसले हातमा प्रेयर पानी राखेको छ। हामीले 4-5 मिनट इमान्दारीपूर्वक प्रार्थना गरेपछि मैले यसरी भने तपाईँको छोरीको ओठभित्र मुखभित्र जबरजस्ती पानी हालिदिनु होला, पानी जस्तो भित्र पस्छ, नानी जराजोर उठ्छ, अनि बेलुका 8 बजीतिर कल गर्नु होला। हालेलुया।
हालेलुया।
कन्फरेन्समा लाग्यौँ हामी, बेलुका फोन आयो, बेलुका फोन आयो प्रियहरू, छोरीले फोन गर्यो, हेलो जय मसीह अङ्कल, तपाईँ को बोल्दै हुनुहुन्छ? जय मसीह, म मोना बोल्दैछु। अनि कहाँबाट बोलेको? बाहुनडाङ्गीबाट। अङ्कल अघि म मरिराखेको अवस्थामा भनौँ, एकदम अर्ध चेत अवस्थामा म पढिराखेको बेला मेरो आमाले फोन गर्नुहुँदाखेरि तपाईँहरूलाई लागेछ, अनि तपाईँले पानीमा प्रार्थना गर्दा मेरो आमाले चाहिँ मेरो मुखमा जबरजस्ती पानी हालिदिनु भएछ, म त जराकजुरुक उठेँ, म त निको भएँ। हालेलुया।
हालेलुया।
अनि त्यतिमै सकिँदैन, म सिलगढीमा आउन चाहन्छु, तपाईँहरूलाई भेट्न आउन चाहन्छु, म येशू मसीहलाई ग्रहण गर्न चाहन्छु। मैले भने तिमी कमिङ आउँदै एक हप्ता बादमा तिमी मन्डे आऊ। मैले मन्डे उनलाई प्रेयर बोलाएँ। लामिता 4-5 जना मानिसहरू आउनुभयो, मोना पनि आयो। अनि आएपछि उनले प्रभु येशू मसीहलाई ग्रहण गर्यो, अरूले चाहिँ ग्रहण गरेन है प्रियहरू। मोना फर्केर गयो, अरूले ग्रहण गरेन, जबरजस्ती पनि हामीले गरेनौँ। अनि एक साँझ मेरो डेली लाइफ, म डेली 3 टाइम प्रार्थना गर्छु, बिहान, दिउँसो, बेलुका म प्रार्थना गर्छु। तपाईँहरू कतिपल्ट प्रार्थना गर्नुहुन्छ तपाईँमाथि छ। म चाहिँ डेली दिनमा 3पल्ट प्रार्थना गर्छु। हामीले गर्नुपर्छ, सायद तपाईँले अझ बेसी गर्नुहुन्छ होला। प्रेयर म बेलुकाको मेरो 6 बजीको बेलुकाको प्रार्थना गर्दै थिएँ, फेरि बाहुनडाङ्गीबाट फोन आयो मोहनबाट, अङ्कल जीवन ज्योति अङ्कल, अहिले नि मेरो हजुरआमा एकदम साह्रो अवस्थामा छ, साह्रो अवस्थामा छ, हजुरआमा एकदम साह्रो अवस्थामा छ। हजुरआमाले के गर्छ? हजुरआमा गाउँको सबैभन्दा ठुलो माता हो, माता हो, माता हो। अनि हजुरआमा चाहिँ 70 वर्षभन्दा बेसी पुग्नु भएको, उहाँको थुप्रै चेलाहरू छ गाउँमा। अनि के गर्नु अब हजुरआमालाई भन्दा हजुरआमाले प्रार्थना गर्नु लगाउँदैछ, सिलगढीको कोही मान्छे जसले तिमीलाई प्रार्थना गर्दा तिमी निको भयो, उनीहरूले प्रार्थना गरोस् र उनीहरूले प्रार्थना गर्दा म निको भयो भने म ख्रीष्ट येशूलाई म विश्वास गर्छु भन्नुभएको छ। हालेलुया।
हालेलुया।
प्रियहरू, मेरो लागि यो मौका हो, मेरो लागि यो मौका अनि पवित्र आत्माको निम्ति प्रियहरू एउटा उहाँको निम्ति पनि एउटा यो ठुलो उहाँको एउटा काम गर्ने समय प्रियहरू। अनि मैले आमालाई फोन दिनु भने हजुरआमालाई, हजुरआमा नमस्ते, नमस्ते, के हुन्छ हजुरआमा? पेट cut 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 खान्छ नानी। मैले दुई दिनदेखि सबै मेरो चेलाहरूलाई मैले बोलाएँ, माताहरूलाई बोलाएँ, झाँक्रीलाई बोलाएँ, उनीहरूले पनि के के गर्दै पनि निको भएको छैन, म त बाँच्दिनँ होला, मर्छु होला जस्तो लाग्दैछ, प्रार्थना गरिदिनु नि, निको भयो भने म पनि तिमीहरूको यीशु मसीहलाई मान्छु भन्नुभयो। अनि मैले हजुरआमालाई भने, हजुरआमा ल अब फोन कानमा लाउनु कि त्यो मोनाको लागि प्रार्थना गरेको त्यो पानी छ नि, त्यसमा अलिक पानी थप्नु अनि प्रार्थना सुन्नु ल, मैले भने। अनि मैले प्रार्थना गर्दै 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 लगेँ, सिम्पल नेपाली भाषामा प्रार्थना गर्दै गर्दै लगेँ, प्रार्थना गर्दै गर्दै लगेँ। 4-5 मिनट प्रार्थना गरिसकेको बादमा मैले जब आमिन गरेपछि आमाले के भन्नुभयो, त्यो हजुरआमाले, त्यो आमाले के भन्नुभयो, नानी तिमीले प्रार्थना गर्दै गर्दा के मैले आकाशमा एउटा नाङ्गो मान्छे देखेँ, नाङ्गो मान्छेको त सारा हात खुट्टामा जिउमा चोटै चोट चोटै चोट रहेछ, यति साह्रो रगतै रगत रहेछ उहाँको शरीरमा। अनि उहाँको शरीरबाट त नि रगतको धारा बगेर माथिबाट त्यो रगत बग्दै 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 मेरो नाइटोमा आयो कि, अनि नाइटोमा आएर तप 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 गरेर रगत चुहेपछि नि नानी म त निको भयो त अहिले।
हालेलुया।
एउटा आमाले, एउटा माता आमाले, नन क्रिस्चियन आमाले आकाशमा माथि बहुत माथि नेकेड हाम्रो प्रभु येशू मसीहलाई उहाँले लाइभ देख्नुभयो प्रियहरू। हालेलुया। लाइभ देख्नुभयो। हामी जोडले ताली बजाएर नेकेड आमाले येशू मसीहलाई देख्नुभयो। How much love, उहाँले कति बेसी माया गर्नुहुन्छ संसारमा प्रियहरू। आकाशमा एउटा माताले, तपाईँ नचल्नु होला, भेरी बी सेन्सिटिभ हुनुहोला। पवित्र आत्माको मुभसँग हामी अब अझ सेन्सिटिभ हुँदै जानेछौँ प्रियहरू। प्रियहरू, आकाशमा आमाले डरलाग्दो येशू मसीहलाई रगत सरेको देख्नुभयो अनि उहाँ निको हुनुभयो। अनि उहाँले भन्नुभयो, नानी भोलि आउनु न, भोलि आउनु ल आउनु। मेरो पालो बेलुकै सिनियर पास्टरलाई फोन गरेँ, मेरो स्टाफलाई फोन गरेँ, भोलि हामी गाडी लगेर जाँदैछौँ नेपाल, सबै प्रायोरिटीहरू बन्द, भोलि हामी फर्स्ट प्रायोरिटी बाउन्डागीमा हामी जाँदैछौँ। प्रियहरू, हामी भोलि फास्टिङ सहित बाउन्डागी नेपालमा गयौँ। यो महिना थियो मे महिनाको प्रियहरू। हामी जब स्टाफहरू फास्टिङ सहित गयौँ, पानीमा भिज्दै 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 गयौँ। गाडीको बाटो अफिसको गाडी थियो, गाडी पुरा जान सकेन। हामीले धानको आलीको छेउमा गाडी साइड राखेर पत्नुन माथि माथि, दिदीबहिनीको कुर्ता पाइजाहरू माथि माथि गरेर प्रियहरू, ठुलो पास्टर बाउले पनि हिँडेर प्रियहरू, हामी 1-1.5 किलोमिटर हिँड्दै हिँड्दै त्यो जग्गामा हामी पुग्यौँ। गाउँको 150-200 जना मान्छे भेला भएको रहेछ त्यो गाउँमा। जब हामी पुग्यौँ, नानी मोहनाले परिचय गराउनु भयो, हजुरआमा त कस्तो तागतिलो हुनुहुँदो रहेछ, ब्राह्मण आमा। अनि त्यो आमाले हामी सबलाई welcome गर्नुभयो। मेरो गुरुबा एकदम खुसी, किनकि उहाँको म चेला हुँ, उहाँ मेरो मेन्टर हुनुहुन्छ, उहाँले कैयौँ कुराहरू मलाई इम्पार्ट गर्नुभएको। अनि आफ्नो चेलाको जन्म यस्तो हुँदाखेरि कुन गुरुबा खुसी हुँदैन प्रिय? हालेलुया।
हालेलुया।
अनि गुरुबालाई हामीले प्रभुमा खुसी पनि पार्न सक्नुपर्छ जब हामीले प्रभुको काम राम्रो गर्छौँ र गुरुबाहरू खुसी हुन्छ। हालेलुया।
आमेन।
प्रियहरू, गुरुबा, मेरो गुरुबाले सिधै आमालाई गएर, लु अब तपाईँलाई जय मसीह है, जय मसीह भन्नुहोस् त आमा, हिजो के भयो? नि सर, नि त्यो सिलगढीको को एकजना के अरे राई मान्छे पास्टर रहेछ, उसले चाहिँ यसरी यसरी प्रार्थना गरिदियो कि मैले त आकाशमा को होला माथि नाङ्गो एउटा मान्छे देखेँ सर, नाङ्गो मान्छे देखेँ। सिलगढीबाट एउटा मान्छेले, एउटा राईले प्रार्थना गर्दै थियो, नाङ्गो मान्छे देखेँ, नाङ्गो सारा शरीर टुक्रा टुक्रा भएको चोटै छ। त्यो नाङ्गो मान्छेको शरीरबाट रगत माथिबाट आएर मेरो नाइटोमा पस्यो। अनि सर म त चट्टै निको भएँ, चट्टै निको भएँ, चट्टै निको भएँ। अनि सरले मलाई बोलाएर जीवन आऊ आऊ, अनि यो राई पास्टर, यो राई। अनि आमाले मलाई च्याप्पै समात्नु भयो। हालेलुया।
हालेलुया।
फेरि म त्यति बेला नाको छोडेर रोएँ, म रोएँ, कारण मैले मेरो आमालाई हेलमा जल्दै गरेको मैले देखेको छु। म कैयौँपल्ट रोएको छु मेरो आमाको टेस्टिमनी भनेर, किनकि मेरो आमा अहिले पनि हेलमा हुनुहुन्छ प्रियहरू। मेरो आमाले प्रभुलाई पाउनु सक्नु भएन प्रियहरू। अनि मैले त्यो आमा बाँच्दाखेरि म रोएँ, अनि मैले आमालाई अङ्कमाल गरेँ, प्रभु धन्यवाद, एउटा आमालाई मैले बचाउन पाएँ। अनि त्यसको बादमा आमालाई हामीले सोध्यौँ, आमा तपाईँ किन खासमा हामीलाई तपाईँले बोलाउनु भएको भन्दाखेरि, यो छ नि, यो अशुद्ध कुरा छ नि, यो तिनवटा, यो अहिले तोडिहाल्नु त अशुद्ध कुरा, ठुलो ठुलो मन्दिर। म मन्दिरको विरुद्धमा छैन, म मन्दिरको विरोध कहिले पनि गर्दिनँ, प्रेयर गर्दिनँ, तर ट्रुथ म भन्छु। ठुलो ठुलो तिनवटा मन्दिर देखाउनु भयो आमाले, यो तोड्नुपर्छ। अनि आमाले एउटा कुरा भन्नुभयो, आमालाई मैले भने यत्रोजना मान्छेले आज प्रभुलाई ग्रहण गर्छ आमा, प्रभु येशू मसीहलाई सुसमाचार सुनाउनुपर्छ, हामीले ग्रहण गर्नु आएको होइन होइन होइन, यो सब मेरो चेलाहरू, गाउँको चेलाहरू कि मैले हिजो ग्रहण गर्नुभन्दा अगाडि चाहिँ यो मन्दिरमा चाहिँ तिनवटा कोब्रा साँप मैले पालेर राखेको थिएँ, तिनवटा कोब्रा साँप पालेर राखेको थिएँ मैले। अनि तिनीहरू चाहिँ मैले पहिलादेखि पालेर राखेको। हिजो म निको भएपछि चाहिँ त्यो तिनवटा कोब्रा साँप कहाँ भाग्यो भाग्यो। अन्त गाउँको मान्छे चाहिँ रिसाएको छ, यिनीहरू सबै रिसाएको छ मेरो चेलाहरू। अब त्यो सिलगढीको पास्टर आयो भने, सिलगढीको त्यो पास्टरहरू आयो भने चाहिँ हाम्रो तिनवटा कोब्रा भगवान् चाहिँ रिसाएर अहिले गएको छ। अब सिलगढीको जस्तो मान्छे आउँछ, त्यो तिनवटा कोब्राहरू चाहिँ सिलगढीकोलाई ड्यामकी ड्याम ठुकेर चाहिँ मार्छ, अनि हामी चाहिँ हेर्न चाहन्छौँ। ए बाबा, हामीलाई साँपले ड्यामकी ड्याम ठुकेर चाहिँ हामी मर्दै गरेको दृश्य हेर्नुको लागि चाहिँ आएको रहेछ उनीहरू। मैले के भन्ने, अनि मैले आमालाई भने, आमा तपाईँ चिन्ता नगर्नुहोला। हामीले तिनवटा मन्दिर भिजिट गऱ्यौँ। पहिलोपल्ट म र मेरो बुबा गयौँ, दुई दुईवटा ठुला ठुला ढ्याङ्ग्रो, एकैचोटि 15-20 जना पस्नु सक्ने, यी पनि यी मेनी मेनी आइडल्स प्रियहरू, खुनहरू बग्दै गरेको मुखहरूबाट जस्तो आइडल्सहरू प्रियहरू, अर्को दुईवटा अर्को तिनवटा एन्ड प्रियहरू मन्दिर। आमालाई हामीले भन्यौँ, आमा प्लिज हामीले यो काम तपाईँले नदिनुहोस्। सुन्नुहोस् है, यो नेपालमा यो अन्याय अत्याचार हुन्छ, नेपालको धर्मले र संविधानले यो मान्दैन। हामी सबै धर्मलाई हामी रेस्पेक्ट गर्छौँ, कुनै धर्मलाई हामी नराम्रो भन्दैनौँ। आमा, यो मन्दिर भत्काउने काम तपाईँले हामीलाई नदिनु नि, तपाईँले नदिनुहोला। यहाँको स्थानीय चर्चमा कोही पास्टर्सहरू छ होला त, अगुवाहरू छ होला त भन्दाखेरि एक दुईजना टाढो टाढो भएको यहाँ कतिजना क्रिस्चियनहरू पनि आएको छ, त्यो क्रिस्चियनहरूलाई हामीले बोलायौँ, अब तपाईँले यो काम तपाईँले गर्नु ल, हामी यहाँ चर्च प्लान्ट गर्न चाहँदैनौँ। अनि त्यो अगुवाहरूलाई हामीले बोलायौँ, त्यो अगुवाहरू त भाग्यो सबैजना, सुन्नु होला है, सबै भाग्यो उहाँहरू, केही कारणवश भागेको होला, सरकारबाट अब्जेक्सन आउँछ, गाउँबाट अब्जेक्सन आउँछ भनेर भागेको होला। म त्यसमा केही पनि प्रेयरवाला म दोष लगाउँदिनँ। अनि उहाँहरू भागेपछि मैले सर र मेरो गुरुबालाई सोधेँ, सर के गरौँ? सरले भन्नुभयो अब गुरु चेलाको काम हो, तिमी पस लु, म पस्छु। अनि हामी दुई सिनियर, मेरो सिनियर पास्टर बाउले सुरु गर्नुभयो। मैले सबैभन्दा पहिला दुईवटा ढाङ्ग्रो निकालेँ, मेरो सिनियर पास्टर बाउले त्रिशुलो निकाल्नु थाल्नुभयो। अनि मेरो स्टाफहरू भएर हामीलाई झन्डै 3वटा मन्दिर तोड्नको लागि 2.5-3 घन्टा लाग्यो प्रेयरहरू। अनि त्यो सबै कुरा सफा भएपछि राति हामीले ठुलो एउटा क्रुसेड गऱ्यौँ। आमाले झन्डै 3 किलोको भाले गाड्नुभयो त्यो बेलुका क्रुसेडमा हाम्रो लागि। अनि रातभरि 12-1 बजीसम्म प्रेयर हामीले क्रुसेड गऱ्यौँ। कैयौँजना मानिसले प्रेयर प्रभु येशू मसीहलाई त्यहाँ ग्रहण गर्नुभयो। अनि त्यहाँबाट हामी फर्केर म जब घर गएँ, पवित्र आत्माको शक्ति र सामर्थ्यमा म फर्केर घरमा गएर म एकछिन सुतौँ भनेको थिएँ। मैले मेरो लाइफमा सबैभन्दा फर्स्ट जिजस प्रभु येशू मसीहको शरीरबाट निस्केको रगतको खोला प्रियहरू मैले देखेँ। तपाईँले आफ्नो जीवनमा कैयौँपल्ट सायद प्रभु येशू मसीहको रगत देख्नु भएको छ होला, तर खोला चाहिँ देख्नु भएको छ कि छैन? म सुतिराखेको थिएँ, सुत्ने ट्राई गर्दै थिएँ, प्रभु येशू मसीहको रगतको खोला बाहुन डाङ्गीमा बग्दै गरेको मैले देखेँ। स ल ल ल ल ल ल ल ल, येशू प्रभुको रगत चाहिँ बाहुन डाङ्गीमा बग्दै गरेको मैले देखेँ। अनि मलाई प्रभुले उठ छोरा। अनि मैले प्रभुलाई भने, प्रभु यो के देख्दैछु? अनि प्रभुले मलाई भन्नुभयो, छोरा मेरो रगत मैले बाहुन डाङ्गीमा बगाएको तैँले हेर। हालेलुया। म रोएँ प्रियहरू, म रोएँ, यति डरलाग्दो प्रियहरू रोएँ। प्रभु येशू मसीहको त लगभग 5.5 किलो मात्रै, 5.5 लिटर मात्रै उहाँले आफ्नो शरीरबाट रगत बगाउनु भएको, इन्टायर रगत साइन्सले यो भन्छ, तर मैले त रिभर प्रियहरू देखेँ। त्यसको केही दिनको बाद म गान्तोकमा बोल्दै थिएँ, कडिरिङ कडिरिङ फोन आयो नेपालबाट, दुईजना इभान्जलिस्टबाट, पास्टर बा हामी बाहुनडाङ्गीबाट बोल्दैछौँ, लु भन्नु त बाहुनडाङ्गीबाट किन बोलेको? पास्टर बा त्यो माताको त नि थुप्रो थुप्रो चेलाहरू यो गाउँमा छ कि, अनि एकजना राई झाँक्री पनि उहाँको चेला हो, फत्रक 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 भइराखेको छ अहिले पेट दुखेर। अनि मैले के गर्ने? तपाईँले प्रार्थना गरिदिनु न पानीमा निको हुन्छ, म गर्नेवाला छैन, म गर्दिनँ। तिमीहरूको हातमा पानी ल्याऊ अनि प्रार्थना गर, झाँक्रीलाई सट्टै पिलाइदेऊ, झाँक्रीको पेट चट्टै निको हुन्छ। अनि पानीको बप्तिस्मा के के काम सब तिमीहरूको पक्का निको हुन्छ पास्टर बा, होइन 100% हुन्छ, शङ्का गरिबस्छ। अनि मैले उनीहरूलाई भने बेलुका मलाई कल गर्नु झाँक्री निको भएपछि। प्रियहरू त्यो दुईजना भाइले नि बेलुका मलाई कल गर्नुभयो, पास्टर बा तपाईँले भन्नुभएको जस्तै आँट गरेर हामीले पानीमा ग्लास ल्यायौँ कि दुई भाइबाट हामीले पानीमा प्रार्थना गरेर झाँक्रीलाई सट्टै पिलाइदिएको थियौँ, झाँक्री त चट्टै निको भयो कि हामीले झाँक्रीलाई हामीले ग्रहण गरायौँ त। अरे हालेलुया,
हालेलुया।
अनि पास्टर बा अब एउटा काम चाहिँ तपाईँले गर्नुपर्छ, झाँक्रीको नि सानो मन्दिर छ, त्यो चाहिँ तपाईँहरू आइदिनु न ल। मैले भने आउँदैन, म आउँदैन, म आउँदैन, त्यो काम तिमीहरूको हो, तिमीहरूले भत्काउनुपर्छ। नभन्दै त्यो भाइहरूले पछाडि त्यो झाँक्रीको पनि प्रिय मन्दिर भत्काउनु भयो। अनि आज बाहुनडाङ्गीमा हामीले हाम्रो चर्च प्लान गरेनौँ, हामीले हाम्रो सालोम चर्च त्यहाँ बनाएनौँ, त्यहाँको स्थानीय चर्चलाई प्रेयर हामीले दियौँ। अनि अहिले त्यहाँ बाहुनडाङ्गीमा माता अनि उसको चेला राई झाँक्री फटाफट चर्च जान्छ हो, फटाफट चर्च जान्छ। हालेलुया, हामी ताली बजाएर परमेश्वर धन्यवाद।
हालेलुया।